पक्रिनु न कान्छी कोको।
म त पक्रिनु।
पर पैसा।
हजुर।
पैसा भेट्यो त?
सबैले के हजार पाउनु भयो त?
ल।
ल बुढी।
कसले देखेको, तिमीले कि मिसले? नाङ टोक्नुपर्ने मरिन्थ्यो होला। बोका र पाठी छोडिदिउँ, त्यो तिनीहरूले सब ठुट्टा पारेको पाठीहरूले। ए खोर्सानी आयो खोर्सानी। मलाई एउटा छिप्पेको रहेछ नि त। अनि कलिलो चाहिँ
अरिङ्गल काटेर खाइन्छ।
कहाँ छ? कति कहाँ मुख छोप्नु त नि, नछोपी टोक्दैन, ज्ञानी पो छ त। राम राम हट दुना भैँसी सिङ चाहिँ डेन्जर छ क्या फेरि। झारी ठुल्ठुमाले दिएको पैसा होइन यो मलाई?
होइन।
लु हेर, कसले दिएको त तँलाई?
भुइँमा थियो।
भुइँमा थियो। आई चाटा राम राम राम। रक्सी त डेन्जर झारी छ दर्शक। हेलो नमस्ते, welcome छ साथीहरू तपाईँहरूलाई आजको मेरो अर्को नयाँ भिडियोमा। अनि तपाईँहरू पनि सन्चै हुनुहुन्छ, हामी पनि एकदम सन्चै छौँ। हामी त के भन्नु म। अनि भोलि चाहिँ शनिबार हो। अनि भोलि शनिबारको दिन चाहिँ बजार लाग्छ नि त दिक्तेलमा, हाट बजार, हाट डाँडा। अनि यो खोर्सानी चाहिँ मैले बेच्नु पठाउन आँटेको। नानाले टिपी माग्नु भएको छ, ठुलीले, मेरो ठुली नानाले। अनि यहाँ टिप्न आएको छु। पानी पनि पर्न रहेछ, पानीमा चाहिँ अलिक टिप्नु हुँदैन, त्यही भएर म चाहिँ हतार र पतार यहाँ खानासाना खाएर खोर्सानी बारी आएको। अब अस्ति चाहिँ काठमाडौँबाट आएर मैले हतार दबाई हानेको थिएँ र राम्रो थियो। अब यी हेर्नु त यस्तो भएछ है, टेन्सनको बात त यही छ है। अब सबै यस्तो बिग्रेको रहेछ, यो के गर्नु अब, नराम्रो त बेच्नु पठाउनु भएन, बिक्री हुँदैन। अनि यस्तो राम्रो राम्रो चाहिँ टिपेर पठाउँछु। अनि अस्तिको भन्दा अलिक कम छ खोर्सानी चाहिँ, तर हल्का अस्तिको भन्दा निकै बिग्रेछ। अब दबाई पनि लाउनुपर्छ, दबाई लायो भने चाहिँ अलिक नकुहिँदो रहेछ, नझर्दो रहेछ। सबै पहेँलिसकेछ खोर्सानी चाहिँ। यो खोर्सानी टिप्ने भाँडा चाहिँ यहाँ छ, यसमा अट्छ। अस्ति त त्यत्रो त यहाँ अटेको थियो। अनि मेरो स्ट्यान्ड चाहिँ यस्तो भएको छ साथीहरू, कम त बिजोक छ। अनि अब मेरो स्ट्यान्डको हालत चाहिँ देख्न सक्नुहुन्छ, यस्तो बिजोक भएको यहाँ यो कहाँ पुग्यो, कहाँ झरी गएछ, ए यहीँ छ। ए स्ट्यान्ड चाहिँ टुक्रा टुक्रा भएको छ। अब अर्को टुक्रा चाहिँ मैले यहाँ हातमा फोन लगाइरहन्छु। यो एउटा टुक्रा भयो, अनि यो एउटा चाहिँ हातमा छ, तिन टुक्रा भएको छ। त्यही पनि अब यसो चलाउनु त पर्यो नि। अनि यस्तै यस्तै भए पनि काम लाग्छ भनेर चाहिँ मैले लिएको। यस्तै भए पनि काम लाग्छ भनेर ल्याएको थिएँ खै। ल साथीहरू, अहिले अब चाहिँ म सरासरी खोर्सानी टिप्छु।
यति भइसक्यो, देख्न सक्नुहुन्छ। उफ, हातै गल्यो। थोरै होला भनेर यो सानो भाँडा लिएर आएको, टन्नै पो रहेछ। फेरि दुःख पाइयो। कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो, कुन सामग्री पूजा गर्छौ। ओ माटु लभ नाङ टोक्नुपर्ने, मरिन्थ्यो होला। फुले पहुके पराई बिर्सेर मलाई। मेरो अर्को भाँडा चाहिँ भरिसकेको छ। ओ my God, त्यही भएर म चाहिँ यसमा टिप्दैछु अब। थुक्क काँचो पो टिपेर मर्छु है। हेत्तेरिका। आया मरे, ढाडै दुख्यो यता त। उता उकालो हेर्नुपर्ने, यता घोप्टिनु पर्ने। अनि यो चाहिँ बोट किन सानो भएको भने नि, यतापट्टि चाहिँ हाम्रो बाख्रा त्यो बोका र पाठी छोडिदिउँ, त्यो तिनीहरूले सब ठुट्टा पारेको पाठीहरूले यो। अनि त्यही भएर मसिनो भयो, फल्दैन होला भनेको त फल्न चाहिँ फल्दो रहेछ। यत्रो भयो टनाटन। ए खोर्सानी आयो, खोर्सानी। ग्वाम ग्वाम खानुपर्ने साथीहरू, देख्न सक्नुहुन्छ कस्तो दामी पाकिरहन्छ मेरो खोर्सानी। यसमा 5 केजी, यसमा 2 केजी, 7 केजी चाहिँ जति चाहिँ छ खोर्सानी। अब म चाहिँ यो अटेन नि त, अब अर्को ढोक्रो लिएर ढोक्रोमा गाम्रा गुम्रा हालेर घर चलिदिन्छु साथीहरू। अब फेरि यो ढोक्रो लिएर यो झोला लिएर आएको छु, यो झोलामा पनि अटेन भने चाहिँ अनि म गोजीतिर लाएर जान्छु।
यति चाहिँ भयो खोर्सानी। यो चाहिँ कुहेको रहेछ, यो चाहिँ मैले यहीँ छानेर राखेँ, सुकाएर पछि खानुहुन्छ। कुहेको भन्दा नि त्यो किराले छोएको रहेछ। एक झोला भयो। त्यो कुहेकोहरू त एक दुईवटा बाँकी नै छ टिप्न। यहाँ पो रहेछ त दुईवटा मजाको लुकिरहेको रहेछ। ए 2 रुपियाँ भए पनि आएन त यो। ए यस्तो राम्रो छ। वा वा, कसलाई अक्कबरे खोर्सानी मनपर्छ साथीहरू? तपाईँहरूलाई म चाहिँ फेरि मनपर्छ, तर साह्रै पिरो हुन्छ र रिस उठ्छ के। आज बजे 2 बजेछ, 2 बजिसक्यो साथीहरू। अब म फेरि यो खोर्सानी चाहिँ मैले लाने होइन, नानाले लगिदिनु हुने बजार। अनि म चाहिँ अब नानाहरूकोमा पुऱ्याउनु जानुपर्ने। फुच्ची पनि छ, फुच्चीलाई चाहिँ स्कुलबाट उता उतै लान्छु। बिहान तुम्बा ठुलो तुम्बाकोमा जानुपर्ने भनेको मलाई पनि पर्खिनु है भन्दै थियो। अनि फुच्चीलाई पनि उता उतै लगेर जान्छु, एक्लै अल्छी लाग्छ नि त, त्यही भएर। लु कस्तो राम्रो फलेछ हौ, यस्तो दामी छ यहाँनिर चाहिँ। 5 रुपियाँ के को 10 रुपियाँ आइहाल्यो अहिले, तर खासै बजारमा भाउ छैन, नत्र त यो त 20 रुपियाँको हो नि। भारी कसेर लाग्यो अब म चाहिँ घरतिर। स्ट्यान्डको हालत यस्तो छ, टुक्रै टुक्रा टुक्रै टुक्रा भएको छ। दर्शकबिन, अब म लाग्दैछु नानाहरूको घरतिर यी भारी बोकेर। बुइनीलाई पनि स्कुलबाट एकैचोटि लग्दै गएको, पर पुगिसक्यो सरसँग लुगा फेर्दै। अनि म चाहिँ यहाँ नानाहरूसँग गफ गर्दा गर्दै ढिलो भयो, ऊ चाहिँ डाँडा काटिसक्यो पर। फाइनली हामी नानाहरूको घर आइसक्यौँ दर्शकबिन, देख्न सक्नुहुन्छ। कहाँ हिँडेको बहिनी?
यहाँ ठुली तुम्बाको।
कसको? को हो ठुलो तुम्बा? तिम्रो कि मेरो?
ठुली मेरो मम्मी चाहिन्छ। अस्ति हामीले यहाँ
ठ्याक्कै बुनु त जस्तो जस्तो पाठाहरू रहेछ हौ यहाँ माथि त,
टोक्छ
ठ्याक्कै तै जस्तो रहेछ नि।
होइन,
कति सुबानीहरू। लु त लु त लु, हिँड ल हिँड हिँड।
अस्ति यहाँ टेकेर
अँ त्यहाँ टेकेर त बाँदर नि हो नि त, त बाँदर त कहाँ कहाँ चढ्छस् चढ्छस् नि।
झन्डै टोक्यो। पर पनि सानो पाठा छ।
राम राम अर्को। आमामामा यो कत्रो फेरि ल खुट्टा बाङ्गिएको के भएको त्यो? चुप। अनि
टोक्छ। अस्ति यहाँ टोकेर मलाई
तँलाई टोक्यो किन नि होइन? के भएर यसको त खुट्टा बाङ्गो रहेछ।
टोकेर नि।
लड्लास् बिस्तारै नि, अहिले फेरि म लडेको देख्न नपाऊँ। तुम्मा त ऊ माथि छ, बोला त तुम्मा भनेर माथि यहाँबाट आइज त, यहाँ ल्याउ न उताबाट, यहाँबाट देख माथि हेर त, ऊ माथि बोलाउ न तुम्मा भन न। ठुलो स्वरले हौ। कहाँ मुख छोप्नु त नि, नछोपी बोलाउ न।
हामी
यसको नाटक। अनि बोला न, के बोलाएको थियो? ऊ तँलाई हेरिरहेको छ त्यो सुँगुरले। जा त। ओइ हेत्तेरिका टोक्दैन, ज्ञानी पो छ त। राम राम बुनु।
ल चाहिँ ल के गरेको त यसले?
हेर्नु न, हिलो भइसक्यो।
ल अब त एउटा रहेछ। आमाम फेरि यसको भुँडी कत्रो, कति बलियो पाठा हो फेरि। राम राम बुनु जस्तै रहेछ त्यो पाठा पनि। त्यो बाख्राको भुँडी कत्रो त त्यो। राम राम राम। ल चाहिँ नानाहरूको भैँसी। खोइ छोरा
यहाँ पनि थियो नि पार्टी।
कत्रो छ हौ भैँसी फेरि। आमा हट दुना भैँसी, सिङ चाहिँ डेन्जर छ क्या फेरि। राम राम कत्रो हो त यो भैँसी गाँठे। हट धन्न खुट्टाले यिनीहरूको यो थामेको, नले खुट्टा त दर्रै हो भैँसीको। है माथिल्लो घर जाउँ। छ्या हिलोतिर नबसी आऊ न हौ।
अनि
जे पनि मैले गर्दा नि हुन्छ अहिले म।
अस्तिदेखि त हिँड्नै सक्थेँ त, अस्तिदेखि त हिँड्नै सक्थेँ।
हँ मैले चाहिँ सक्नु थोरै।
मलाई डर लाग्छ।
हो र यहाँ बस मलाई हात्ती।
होइन त,
ट्री हाउसमा बस्ने हामी। अब नाना चाहिँ घाँस काट्दैछ माथि। के आएको बोडी? अब नाना आउँछ अनि भेटेर घर जाने हामी।
कहाँ
बोडी खाएको होइन?
अहिले अरिङ्गल काटेर खाइन्छ।
कहाँ छ? कति छ?
के खालको अरिङ्गल हौ त्यो?
खाने नि हो त।
अनि अरिङ्गल नखाने पनि हुन्छ र? यस्तोमा पनि रातो छ पहेँलो, पिँधामा पनि पहेँलो छ, कालो खालको। तर सानो त्यो होइन। अघि मैले देखेको के भएर आँखा त्यहाँ त्यो कुनाभित्र पसेको मेरो फेरि।
चिलेर अनि त्यस्तोले मर्ला नि फेरि।
को दसैँ लाग्यो हरेक, दसैँ लाग्यो होला हरेक पो हुन्छ।
ए ल ल ल
हान्नु न।
खान्न। कैँची छ?
छैन।
यसो कपाल
पुकुली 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 यहाँ छ
के खाएको हौ?
बढ्यो।
थ्याप थ्याप पार्नु पर्छ रहेछ पहिले।
किन?
यो पुक्क उठेछ नि।
यो त ठुलो निधार छ नि।
ठुलो निधार यो छ्याप्चो भएको चाहिँ ठुलो हुन्छ क्या। त्यो निधार राम्रो कसो ठुलो छैन।
एउटा भिडियो हालेको थिएँ, यसको बाउले कमेन्ट गरेको रहेछ,
के भनेछ?
पानको बात कि के पठाएको छ। हो त्यहाँ दल्दै खा, त्यो अलिअलि अम्लो पनि होला।
अलिक भयो भने त यस्तोमा पनि दल्ने हो त छोरी।
ए त्यही त कहाँबाट लिएर आयो बोडी भन्छु म। आइज ल आइज, मैले सिकाएर पो त त्यहाँ टिपेर आएर एउटा।
अनेकको
आइज ल आइज बिस्तारै
दालिद्र देखाउँछ।
बुनु। हामी कम त खाँदिन्थ्यौँ पहिले,
म त खाइनँ यस्तो बोडा मासुहरू त।
म त मनपर्छ सुतेर खाउँ यहाँ। खै मलाई एउटा एउटा
छिपेको ल्याएर
छिप्पेको रहेछ नि त, अनि कलिलो चाहिँ ल्याउनु पर्दैन त नि। लु खाऊ खाऊ त्यहाँ बसेर। अब यसो सुतेर खाऊ न।
बोक्ती
यो पनि भोलि बिक्रीमा लाने होला नानाले। यहाँ केरा त्यतिकै बनाएको। भुटु ढोका थुन है आउँदा। बिस्कुट बनाएको त कहाँ थियो हौ त्यो बिस्कुट चाहिँ?
यहाँ त खाइसकेको।
ए यो हो नि त ढक। नि जाउँ ल घर।
यो बोरी यहाँ लाउ त। भेना अब त्यहाँ कृष्ण राधा बोलाउनु हुँदैछ, कृष्णजीले राधाजीलाई बोलाउनु हुँदैछ। यहाँ लगाऊ बुढा, यो धोक्रोभित्र लाउ त।
एउटा मात्र
सबै लाउने के के एउटा मात्रै हो भन।
खुच्ची बस।
बस्ने
जाने कि के बस्नु
जाने, म चाहिँ जान्छु, तिमी बस्ने कि जाने भनेको?
बस्ने।
बस्ने, म घर जाउँ जानु? ल म जान्छु, त बस है त। नाना यहीँ बस्छ अरे है।
ठुस्किनु
के को ठुस्किनु बस्छ नि?
अनि भरे स्कुल कसरी जाने?
कोन त कोसँग जान्छस् यहाँ बसिसकेपछि?
झोला
झोला पर लिनु हिँड, लिएर आइज नि।
डल्लो
त्यसो भए अनि को नि त, छिटो लगाउ न। बोक्ने बोक्ने त्यो हिँड लु, उताबाट हिँड लु। बजाउनु बजाउनु। अब हामी चाहिँ घरतिर लाग्यो, खाजा साजा खाएर।
अब ऊहरू ल्याउ न खाँक्रो।
के हिँडेको है नाना? लगे पैसा हो। अब नछुवा त्यो ड्रागन फ्रुट,
फ्रुट भनेको
ड्रागन फ्रुट होइन,
कस्तो हुन्छ?
दुईवटा फलेछ, मिठो हुन्छ नि, पाकेको छैन काँचो।
दुईटा पनि छ यहाँ पनि,
कतिवटा फलेछ? कतिवटा फलेछ अरे?
दुईटा
ए यो पछि पाकेपछि मिठो हुन्छ,
यहाँ ल्याउनु हुन्न त।
पछि तिमीहरूले दिइहाल्नुहुन्छ नि पाकेपछि। हिँड
पाकेपछि आइज न है।
खै त तुम्हारा जान्छु भनेको बा तुप्पा बाजेलाई 3 बजी आएको होला, 5 बजिसक्यो। 3 बजी आएको, अब 5 पनि बज्यो, घरतिर लाग्न पर्यो। मैले चाहिँ यहाँ आएर पैसा पनि पाइसकेँ। खोर्सानीको पैसा यति भनेर के भन्नु। यो चाहिँ मेरो नानाले अस्ति 3000 चलाउनु भएको थियो, अनि दिनुभएको पैसा चाहिएको बेला। हिँड ल, हिँड हिँड। यसको नक्कल खोल्यो, म बोक्छु, आफै बोक्ने। अनि आज चाहिँ बुनु बिहान पर्स कसरी देखाउ मेरो
अनि तपाईँको थियो मेरो झोलामा थियो नि त,
र त कसरी के भन्दै हेऱ्यौ त?
कुन त भनेको
कसले देखेको, तिमीले कि मिसले? बिस्तारै हिँड्न अनि त्यो म बोक्छु। खोले लु लड्छस्, तर आउँदा तेर्सै तेर्सै आयो लडेर के साथी।
आइया
तुप्पा माथि हुनुहुन्छ।
हेर्नु त यहाँ, यहाँ हेर्नु न टुप्पा, यहाँ हेर्नु
ऊ माथि हुनुहुन्छ तुप्पा।
देखिस् मलाई, देखिस्
देखेँ
हिँड लु, तुप्पाले तिमीलाई देख्नुहुन्न, तिमीले सानो न सानो छ।
म त टाउको नि छाडो बनाएर दुख्यो।
पानी मिठो यारी।
छिटो हिँड्न खान्छ दादा, ऊ तल खान्छ।
किरा पनि पाक्न आँटेछ, पानी यहाँबाट आएछ त।
आयो ए
कति कति आएको यो पानी।
यहाँ पनि लड्ला छ फेरि।
बिस्तारै नै खान्छ दादा भन त। ऊ तल हिँड, परबाट बोलाउन हिँड। कान्छ जस्तै लागेको थियो, हो कि होइन?
कता पर जान्छ पानी सुन्नु?
माथि तुम्बाले जुठो धोएको यहाँ तल झर्छ के।
ए कहाँबाट जान्छ पानी? त्यो पानी त्यो कहाँ जान्छ पानी?
हँ, त्यो पानी बालीतिर जान्छ अनि त्यत्तिकै सोसिन्छ।
अनि त्यो कुहिन्छ होइन? पशुहरूले खान्छ है।
हो छ्यासुले हौ।
ए त्यो क्या हो? किराले बनाएको है। फुल रोक्नु पर्यो।
त्यहाँ बस त, म अगाडि हिँड्छु क्या, तिमी बिस्तारै पछाडि आउन।
उता हालिरहेछ फुल।
कहाँ
माथि
पकाउँदैछ? दादाको झोला बोक्नु उसलाई के साह्रो रहर त सक्छ नि कि म बोक्नु? झोला बोक्नु चाहिँ कम त रहर छ। यसलाई भारीहरू बोक्नु खुब रहर लाग्छ, यो भरिया हुन्छ क्यार पछि। ल ल ल ल खैले म बोक्छु ल।
म बोकिहाल्छु, म बोक्छु।
ए ल ल साथीहरू, यो पैसा चाहिँ म भुइँमा लडाइ जान्छु कि के मात्रै के गर्छ है, त्यो त्यहाँ लडाएको छु कि के भन्छ है, भेट्छ क्या तिनीहरूले। छिटो आउनु हौ गाइजहरू। कान्छाले के गर्छ त्यहाँ पैसा मजाले लड
एउटा सानो ढुङ्गा पसेको रहेछ, गएर
ल,
निकालेको।
देखेन खानु
खान्न
घर लग
बुढोमा हालिहाल्नु।
त्यो खाने एउटा ए यो त्यो खान्छु। हेर न उसले मैलै मैला लागेछ
अब उज्यालो
खै।
पसेको निकालिदिएको।
ए त्यो भएर बाँदर जतिकै उफ्रिराख्नु हुँदैन। लडियो ऊ त्यहाँ पर पैसा
हजुर, अब म लान्छु 3000 छ।
कति छ? बाँडौँ न, बाँडौँ है।
तपाईँ लानु 2000 लान्छु, 2000 लान्छु म, तपाईँ 1000 लानु।
साँच्चै बुनु पैसा भेट्यो त?
सबैले 1-1 हजार पाउनु भयो त।
ल
ल बुढो
गाइज पैसा भेट्यो। खैले कसको पैसा होला है?
है, म त मालामा
यसलाई चाहिँ लडेको लडेन, पैसा पनि चाहिएन। दुःख साह्रै के हेरेको त्यो पैसा के गर्नु?
अब यो के के खाने
मेरो हो यो पैसा।
होइन
हो
होइन हो र, जस्तो लाग्दैन, जस्तो लाग्दैन।
पत्याउनु भएन।
सम्झी त बोकेर जा।
यिनीहरूले देख्छ कि भनेर त्यहाँ अहिले सम्झिल देख्छ कि भनेर त्यहाँ पैसा लडाएको सरासरी आउँछ भनेर त्यहाँ फुट्नेको झार दुइटैले देखेन हौ त्यत्रो पैसा।
पैसा मेरो
के अरे के हो त्यो पैसा त मेरो पो त, मेरो हो, मैले लडाएको क्या त्यहाँ हो।
तुम्हाको मलाई पनि दिएको छैन।
उता लडाएको पो त मैले। अहिले तिमीहरूले दिएको पैसा हेर न, यो लाजै मर्दियो त। मेरो पैसा हो के अहिले तेरो म हेर न, मेरो पैसा लडाएको यसले त माग्नु पो थाल्यो।
तिम्रो होइन बुढो, तुम्हाको।
यो मैले लडाइरहेको क्या त्यहाँ तिमीहरूले भेट्छ कि भनेर, मेरो हो भन्छु।
पानी लगाएको छैन पानी लगाएको छैन।
ल हेर यो लाजै मर्दै हेर नि, यहाँ खोज्छ पो त। ल यो केटी, यो मेरो पैसा हो क्या?
होइन,
ल भिडियो हेर्नु त, देखाइदिउँ मैले झारेको।
मेरो पैसा पनि भाउजू खै फिर्ता?
बुनु घर जाने कि म कान्छी भाउजूमा जान्छु।
खै पैसा मेरो? मेरो पैसा।
3000 पैसा लडाएको थिएँ, यिनीहरूले देखेन, यता यिनीहरू त माग्नु पो थाल्नु अझै बेगर। त कसले चाहिँ ऊ कुद्नु लागेको थियो त? मैले तँलाई कति कति यो कसरी हिँड्दै थियो र लड?
यस्तो यस्तो गिटीमा यस्तो भएको कि यस्तो।
ए जोगिएर हिँड यस्तो बाटोमा भन्छु झन् साह्रो। अँ अहिले दबाई लाउनुपर्छ घर गएर।
कुन दबाई? एथलेटिक्स।
दुख्यो? अनि ढुङ्गै भाँसिएको छ त नि, दुख्दैन त?
सानो ढुङ्गो। ए कुकुरको चाखामा हान्नु है।
ओइ के हुन्छ अन त्यो हान्नु हुँदैन, मर्छ। थुक्का कान्छ। ओइ मर्छ कान्छ, नलाउनु न। हेर न के लाख गर्नुमा हानिदियो। छ्या, नहान्नु। हानेको? छ्या थुक्का।
दामानमा हालिदिएको।
म तल के चाहियो? मेरो पैसा हो भन्दैछु अहिले। नाटक नगरे धेर, भेट लाग्छ कुटाइ। मैले झारी ठुल्ठुमाले दिएको पैसा होइन यो मलाई।
होइन,
लु हेर, कसले दिएको त तँलाई? भुइँमा थियो, भुइँमा त कान्छालाई भेटाएको त। त्यसो भए त मेरो पैसा दिनु रे। कताबाट जाने? उतैबाट हिँड्नु। लडेर फेरि के घुँडा बिगारिहाल्यो। कहीँ लिएर हिँड्नु पनि केटा, कहीँ लगेर हिँड्नु हिँड्नु पनि नहिँड्दा पनि हुने, म एक्लै भएर लगेर गएको।
कहाँ छ बौला?
पक्रिनु न कान्छी कोको।
म त पक्रिनु। ओ एकदम ठिक छ। आमो न सानो के गर्दै गरेको? छ्या, मेरो पिर्याङ्गे जस्तो लागेर माया लागेर।
पोखिन्छ पो खाइसकेछ लु भन्दै तिमीले।
आमामामा लाजले हुरुक्कै।
ए कान्छी कोको।
बिर्खला बिर्खला
आमैना लु त गर त।
घिउले पखाला चलाएर
अँ होप थाम्नुहुन्छ नि
भुँडी दुखेर मर्ने बेला भयो।
म रसिया आएको।
बल्ल बल्ल घिउ ठिक छ, खानुपर्छ।
सानो
डोरी।
के अरे?
अब यो रक्सी आगोमा लाउँदा कस्तो बल्दो रहेछ। मेरो रक्सी कस्तो भएछ। आई जाठा राम नामले रक्सी त डेन्जर झरेछ दर्शकबिन। ल साथीहरू, अब यो भिडियो चाहिँ मैले हिजोकोमा जोड्नुपर्ने हुन्छ नि त। अब हिजो चाहिँ खासै भिडियो गरेन, रात परिहाल्यो। अनि घर हिजो चाहिँ अनि रात परिहाल्यो, त्यही भएर मैले भिडियो पनि खासै त्यस्तो बनाइनँ। अनि आज यो भिडियो चाहिँ म हिजोकोमै जोड्छु, हेर्दै गर्नुहोला के कस्तो हुन्छ साथीहरू। मैले चाहिँ रक्सी चामलको मात्र पारेको, निघार बनाएको थिएँ, त्यसको रक्सी बनाएको थिएँ। निघार सकिएर निस्किनु छोरो। अनि हिजोको भिडियो चाहिँ मैले अन्त्य गर्न पाएको थिइनँ। अनि हिजो चाहिँ त्यत्तिकै भयो, यसो गफ गर्दा गर्दा त्यत्तिकै रात परेछ। अनि मैले हिजो भिडियो बनाइनँ साथीहरू, होइन। अनि हिजोको भिडियो चाहिँ त्यस्तै भयो, के कस्तो हुन्छ हेरेर
आमा उसले त्यति बाक्लो खाइसकेको।
लाइक कमेन्ट सेयर गरिदिनु होला सबैजनालाई। सबैजनाले म आज किन भुलिँदैछु भिडियो बनाउँदा माछाले।
लिमले त यत्रो खाएछ त हजुर।
अनि आजको दिन चाहिँ शनिबार, केटाकेटीहरू पनि छ। हिजोको दिनमा चाहिँ म एक्लै थिएँ, त्यही भएर एक्लै भिडियो बनाइहिँड्थेँ नि त।
भोलि पनि हुन्छ, भोलि पनि हो।
भोलि आइतबार छुट्टी छ, भोलि पनि हुन्छ यिनीहरू। अनि पर्सिदेखि चाहिँ फेरि एक्लै हुन्छु म।
बिहान पनि कस्तो भिडियो बनाउनु भन्दा त स्ट्यान्ड त्यो के अरे हतार हुन्छ आफूलाई, अनि त्यही भएर बिर्सिहालिन्छ।
पर्मिला नाना मात्र आउने हो, पर्मिला नाना मात्र आउने हो।
बुन पनि आउँछ, त्यही भएर बिहान चाहिँ मैले भिडियो बनाउनु आपत्तै पाएन क्या, रक्सी पकाएँ। ल त साथीहरू, आजको लागि भिडियो यति नै भन्दै म चाहिँ बिदा हुन चाहन्छु। बाई बाई सबैजनालाई। बहिनी बाई बाई गरिदेऊ। हेलो गाइस, बाई बाई भन्नु। मैले एक थाल भात खाएर आएको, एउटा काँक्रा खाइसक्यो सिँगै।